ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ चलचित्र ऐश्वर्याको बारेमा। यो चलचित्र आगामी कार्तिक 2 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई नेपाली चलचित्र उद्योगका सफल नायक रमेश उप्रेतीले निर्माण गरेका छन् भनेदेखि दिवाकर भट्टराईले निर्देशन गरेका छन् र यो चलचित्रमा रमेश उप्रेतीको अभिनय रहेको छ। रमेशलाई दीपिका प्रसाईले साथ दिएकी छिन्। पछिल्लो समयमा गीत रिलिज गरिएको छ र गीतको कारणले गर्दा पनि यति बेला चलचित्र ऐश्वर्याको राम्रै चर्चा भइरहेको छ। हामीले चलचित्रको बारेमा नेपाली चलचित्र उद्योगमा यसै चलचित्र मार्फत प्रवेश गर्नुभएकी नायिका दीपिका प्रसाईसँग केही कुराकानी गरेका थियौँ। प्रसाईसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
हजुर, thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
अब चलचित्रको प्रमोसन सुरु भएको छ, एउटा गीत रिलिज भएको छ, राम्रो देखिएको छ तपाईँलाई, कस्तो लागिरहेछ दीपिका?
हजुर। हजुर, thank you. अफकोर्स अब खुसी लागिरहेछ, किनभने अनएक्सपेक्टेड रिजल्ट आइरहेछ। सोचेको थिएन यति राम्रो हुन्छ होला भनेर, तर हामीले अब जति हार्डवर्क गरेका थियौँ त्यो फाइनल्ली अब पेड अफ भन्नु पऱ्यो। अब त्यो सुटिङमा भएको दुःख चाहिँ जे हो सबै बिर्सियो गीत रिलिज भएर।
कस्तो सोचाइ चाहिँ कस्तो थियो तपाईँको? के चाहिँ सोच, कतिसम्म चाहिँ राम्रो हुन्छ भनेर सोच्नु भएको थियो दीपिका तपाईँले?
होइन, अफकोर्स राम्रो चाहिँ हुन्छ नै भन्ने सोचेको थियो, तर अब अडियन्सको अब रेस्पोन्स कस्तो आउँछ भन्ने कुराले मन डराइरहेको थियो।
ओके,
अनि फाइनली अडियन्सले पनि राम्रो भनिदिनु भएको छ, यतिचोटि हेरेँ यतिचोटि हेरेँ भनेर भन्नुभएको छ, गीतको शब्दहरू मिठो छ भन्नुभएको छ। त्यो कुराले चाहिँ जे होस् खुसी लागेको छ।
के सोचेर नेपाली चलचित्र उद्योगमा लाग्नुभयो तपाईँले?
अब अभियसली एउटा चाहिँ इन्ट्रेस्ट नै हो होइन, इन्ट्रेस्ट अलिकति अगाडिदेखि थियो, तर अब बिचमा पढाइ चाहिँ नसिद्ध्याएको भएर अब यो सिद्धियोस्, ब्याचलर सिद्धिएपछि म चाहिँ फिल्ममा आउँछु भन्ने सोच चाहिँ थियो मेरो।
ओके,
त्यसपछि ब्याचलर सिद्ध्याएँ, बिचमा धेरै कुराहरू आएको थियो फिल्मको, कति फिल्ममा नाइ भने, यो फिल्मलाई पनि मैले बिचमा नाइ नै भनेको थिएँ। अनि फाइनली एकचोटि अब स्क्रिप्ट पढ, कस्तो लाग्छ तिमीलाई होइन, राम्रो लाग्यो भने गर्नु, अदरवाइज से नो भन्नुभएको थियो। अनि मैले स्क्रिप्ट सुन्ने बित्तिकै मलाई आफ्नो पर्सनल क्यारेक्टर, मेरो आफ्नो भूमिका र फिल्मको ओभरअल स्क्रिप्ट मलाई राम्रो लागेको भएर मैले हुन्छ भनेको यो मुभीलाई।
जस्तो धेरै फिल्मलाई तपाईँले रिजेक्ट गर्नुभयो होइन, यो फिल्मलाई नै रोज्नुको कारण चाहिँ के थियो, केही भन्न सकिन्छ?
हजुर हजुर, यो फिल्मलाई नै रोज्नुको कारण एउटा चाहिँ अभियसली हाम्रो टाइटल ऐश्वर्या, ऐश्वर्या नै एउटा यस्तो छ कि सुन्ने बित्तिकै समथिङ is there भन्ने जस्तो लाग्छ मलाई होइन।
ऐश्वर्या।
एउटा चाहिँ टाइटलले नै मलाई एट्र्याक्ट गरेको हो, दोस्रो कुरा मेरो आफ्नो पर्सनल क्यारेक्टर फिल्ममा, तेस्रो कुरा स्क्रिप्ट। सो ओभरअल सबैजना अब नयाँ जेनेरेसनको मान्छेहरू हुनुहुन्छ, हाम्रो रमेश दाई हुनुभयो पहिला, सो फिल्ममा आर्टिस्टहरू नयाँ नै हुनुहुन्छ हाम्रो, सो नयाँ आर्टिस्ट नयाँ डिरेक्टर सबैजना नयाँसँग काम गर्न पनि रहर थियो मलाई। सो त्यही हिसाबले मैले हुन्छ भने।
अब जुन सोचेर तपाईँले ऐश्वर्यामा काम गर्नुभयो नि दीपिकाजी, अब त रिलिजको क्रममा छ, धेरै अगाडि बढिसकेको छ मुभी, त्यो सोचे अनुसार चाहिँ ऐश्वर्यामा तपाईँले पाइराख्नु भएको छ कि छैन?
हजुर हजुर, गर्छ अहिलेसम्म पाइरहेको छु, अहिलेसम्म पाइरहेको छु, सोचेको भन्दा धेरै पाइरहेको छु।
अहिलेसम्म पाइराख्नु भएको छ। तपाईँले पनि रोजेरै काम गर्नुभएको मुभी ऐश्वर्या, अब दर्शकलाई तपाईँलाई भन्नु पर्यो ऐश्वर्या कस्तो प्रकारको मुभी हो?
हजुर, ऐश्वर्या चाहिँ तपाईँहरूले जहाँसम्म लाग्छ मलाई अब अहिलेसम्म हेरेको चलचित्रभन्दा अलिकति डिफ्रेन्ट नै बनाएको छ। अब यसको बारेमा धेरै भन्यो भने फेरि पछि फिल्म हेर्नुको अर्थ पनि रहेन होइन।
त्यो पनि हो।
सो तपाईँहरूले अहिलेसम्म जे हेरिराख्नु भएको छ त्योभन्दा अलिकति भिन्न छ ऐश्वर्या
अब स्टोरी वाइज हो कि लोकेसन वाइज हो कि एउटा भिन्न त नायिकै नयाँ पाउँदै हुनुहुन्छ, त्यो पनि भिन्न हो, त्यही भएर हो कि?
हरेक कुराले। हजुर हजुर, होइन, हरेक कुराले, हरेक कुराले, एभ्रिथिङ
हुन त अब आफ्नो मुभीलाई फरक छ भन्नै पर्यो होइन, कहिलेकाहीँ रहर होइन, बाध्यता पनि हुन्छ, रहर छ, फरक छ, यस्तो छ भन्नु होइन, तर तपाईँले पाउनु भएको केही फरक भन्न सकिन्छ?
छ नै अब। हजुर,
किनभने तपाईँले अरू नेपाली मुभी पनि हेर्नुभयो होला, त्यो मुभीहरूभन्दा ऐश्वर्या यो चाहिँ फरक छ भन्ने छ कि?
ऐश्वर्या चाहिँ हाम्रो अलिकति रिच छ एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ, त्यो हिसाबले नै मैले फरक पाएको हो खासमा भन्नुपर्दा चाहिँ।
ओके,
जुन एउटा जेनराको जुन एउटा नेपाली मुभी अहिलेसम्म हेरेको थिएँ मैले, जुन भनौँ न त्योभन्दा अलिकति डिफ्रेन्ट, अलिकति नयाँ जेनेरेसनले पनि रिलेट गर्ने खालको चाहिँ बनेको छ ऐश्वर्या।
दर्शकले दीपिकाजीलाई कुन रूपमा पाउनुहुन्छ, कस्तो प्रकारको क्यारेक्टरमा पाउनुहुन्छ ऐश्वर्याभित्र?
हजुर, ऐश्वर्याभित्र चाहिँ दर्शकले मलाई एउटा सुपर मोडलको क्यारेक्टरमा पाउनुहुन्छ, एउटा मिडल क्लास फ्यामिलीको केटी जसको चाहिँ सपना भनेको सुपर मोडल बन्नु हो।
ओके,
सो त्यो चाहिँ मेरो क्यारेक्टर फिल्ममा छ।
अहिलेको दर्शकको चाहना अनुरूपको मुभी बन्नु परेको छ, तपाईँ त अब नयाँ आर्टिस्ट हुनुहुन्छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, र सुरुमै त्यस्तो कलाकारसँग काम गर्नु पाउनुभयो होइन, जो चाहिँ नेपाली चलचित्र उद्योगको सुपरस्टारको रूपमा हुनुहुन्छ, उहाँले राम्रो चलचित्र दिइसक्नु भएको छ।
हजुर हजुर हजुर, पाउनु पाएँ, I feel lucky. हजुर, ओ हुनुहुन्छ। हजुर हजुर, पक्कै पनि।
मैले रमेश उप्रेतीको कुरा गरिरहेको छु। रमेशजीसँग काम गर्दाको अनुभव कस्तो रह्यो दिपिकाजी?
रमेशजीसँग अब उहाँ हजुरले भनि नै हाल्नुभयो होइन, धेरै एक्सपिरियन्स्ड मान्छे हो, मभन्दा सिनियर हुनुहुन्छ। उहाँले मभन्दा धेरै कुरा थाहा छ। उहाँले मलाई जे होस् एज अ को एक्टर भन्दा पनि एज अ गार्जेन हेरिदिनु भएको छ फिल्ममा, त्यसको लागि I'm very thankful Ramesh दाई। र मेरो फिल्ममा चाहिँ कस्तो भयो भने मलाई जे होस् एउटा एक्टरको हिसाबले भन्दा पनि एउटा हाम्रो चाहिँ इन्टायर फ्यामिली भनौँ न, एउटा फिल्मकै मान्छे सबैजनाले एउटा जे होस् धेरै केयर गर्नुभएको छ। त्यो हिसाबले रमेश दाई मात्रै होइन, सबैजनाले नै मलाई एकदमै माया गर्नुभएको छ। त्यो हिसाबले मलाई फिल्ममा गाह्रो त डेफिनेटली भयो, एक्टिङ is tough, तर त्यो गाह्रोहरू बिर्सेँ अहिले चाहिँ मैले त्यो सबै कुराहरू।
यो चलचित्र उद्योगमा दुई किसिमले आइँदो रहेछ कि, एउटा चाहिँ फ्यामिलीको सपोर्ट भएर पनि आइछ र कतिपय अवस्थामा फ्यामिलीले सपोर्ट नगर्दा नगर्दै पनि आफ्नो इन्ट्रेस्टलाई पुरा गर्नको लागि चलचित्र क्षेत्रमा लागिन्छ।
हजुर हजुर हजुर, ओ हो हो,
दीपिका प्रसाई फ्यामिलीको सपोर्टबाटै आउनुभयो अथवा फ्यामिलीले सपोर्ट नगर्दा नगर्दै पनि रहर त थियो त्यही भएर लाग्नुभयो?
हजुर। सपोर्ट चाहिँ अवश्य थियो नै, तर त्यो टाइममा थिएन जुन टाइममा मैले आफ्नो पढाइ सकेको थिइनँ। तर जुन टाइममा मैले आफ्नो पढाइ सकेँ र मैले यो कुराहरू राखेँ, मलाई मुभीमा इन्ट्रेस्ट छ भनेर, my family is very supportive. त्यो कुरामा चाहिँ अहिले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ, मेरो गीत सेयर गरिराख्नु भएको छ, हेर्नु भएको छ, खुसी हुनुहुन्छ। जुन रेस्पोन्स उहाँहरूले पनि अडियन्सले दिनुभएको छ त्यो हिसाबले खुसी हुनुहुन्छ उहाँहरू पनि।
यस्तो समयमा तपाईँ आउनुभयो नेपाली चलचित्र उद्योगमा, जहाँ चाहिँ अब थुप्रै कलाकार, नयाँ कलाकारहरू आइराख्नु भएको छ कि होइन, राम्रा राम्रा कलाकार पनि आइराख्नु भएको छ होइन, र ठिकै कलाकार अर्चना पनेरू पनि आइराख्नु भएको छ नि त होइन।
हजुर हजुर, छ छ,
यो अवस्थामा दीपिका प्रसाईको अवस्था के होला अबको दिनमा नेपाली चलचित्र उद्योगमा आफ्नो भविष्य कस्तो देख्नुहुन्छ दिपिकाजी?
हजुर हजुर। अब यो कुरा चाहिँ कस्तो भने म त अब एउटा पोजिटिभ थट भएरै यो इन्डस्ट्रीमा छु, केही पक्कै केही राम्रो होला, राम्रो मात्रै काम गर्छु भनेरै आएको छु। अब यो it's all on audience होइन, उहाँहरूले कसरी लिइदिनुहुन्छ मलाई भन्ने कुराहरू हो।
एउटा दर्शकको रूपमा ऐश्वर्या हेर्नु भएको छ तपाईँले काम गर्दाखेरि अथवा डबिङ यस्तो कतै
हजुर, फिल गरेको छु त्यो कुरा।
कस्तो लाग्यो त जब तपाईँले आफूलाई स्क्रिनमा हेर्नुभयो, एउटा दर्शकको रूपमा पनि हेर्दै हुनुहुन्छ होइन, डबिङ बेला हेर्नुभयो होला, हेर्ने क्रममा हुनुहुन्छ होला अझै पनि होइन, कस्तो लाग्यो त ऐश्वर्या कस्तो बनेको छ जस्तो लाग्यो तपाईँलाई, अथवा सुटिङकै एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
हजुर छु। हजुर, ऐश्वर्या एउटा राम्रो चलचित्र नै बनिसकेको छ। अब मैले चाहिँ त्यही हजुरले भनिहाल्नुभयो, डबिङको रूपमा डबिङ गर्दाखेरि हो फिल्म चाहिँ मैले अलिकति राम्रोसँग हेरेको भन्ने कुराहरू। एज अ अडियन्स हेर्दाखेरि चाहिँ मलाई पक्कै पनि अडियन्सले मन पराउनु होला जस्तो लागेको छ।
ओके, तपाईँको विचारमा ऐश्वर्याको स्ट्रङ पोइन्ट के हो, केलाई मान्नुहुन्छ तपाईँ?
हजुर हजुर, एउटा कुरा मात्रै भन्नु नै मिल्दैन यसमा चाहिँ, किनभने हाम्रो it's a team work होइन, सबैजना नहुनुभएको यो पोसिबल नै थिएन। हाम्रो डिरेक्सन, सिनेमाटोग्राफी, आर्टिस्ट होइन, सबैको क्यारेक्टर, यो सबै कुराले गर्दा नै ऐश्वर्या ऐश्वर्या भएको हो। सो I think एउटा स्पेसिफिक भएर म भन्न चाहिँ चाहन्न यो कुरा।
अब कार्तिक 2 गते रिलिज हुँदैछ ऐश्वर्या होइन, सुरुवाती राम्रो भएको छ क्या, एउटा गीत अहिले दर्शकले हेर्न पाउनु भएको छ जुन गीतलाई दर्शकले राम्रो साथ दिइराख्नु भएको छ।
हजुर हजुर, दिनुभएको छ।
यो 2 गतेसम्म यत्तिकै हाइप क्रिएट गर्दै जाला ऐश्वर्या टिम?
आशा गरौँ, आशा गरौँ, आशाभन्दा यहाँ अरू केही गर्न सकिँदैन होइन। दर्शकले यसरी नै मन पराइदिइराख्नु भयो भने चाहिँ सायद हुन पनि सक्छ।
दीपिका प्रसाईलाई चाहिँ दर्शकले मन पराउने अवस्था छ कि छैन?
अहिलेसम्म मैले जे रेस्पोन्स पाइरहेको छु उहाँहरूबाट राम्रो भनिराख्नु भएको छ, कसैले पनि नराम्रो भन्नुभएको छैन होइन। कति कुराहरू नराम्रो भए पनि भनिदिनुहोस्, किनभने त्यो नराम्रोबाट नै मैले सिक्ने हो, त्यो पनि भन्न चाहन्छु। जे होस् अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि चाहिँ मलाई दर्शकले राम्रो नै भनिदिनु भएको छ।
ओके, अब चलचित्र क्षेत्रमा लाग्नुभन्दा पहिला विभिन्न कुराहरू सुन्नुभयो होला, यहाँका राम्रा कुरा पनि सुन्नुभयो होला, नराम्रो कुरा पनि सुन्नुभयो होला।
हजुर
अब चलचित्र उद्योगको एउटा मेम्बरको रूपमा तपाईँ आइसक्नु भएको छ होइन, जुन तपाईँले सुन्नुभएका कुराहरू थियो नि फिल्ममा काम गर्नुभन्दा अगाडि, ती कुराहरू चाहिँ यो उद्योगमा छ रहेछ कि छैन रहेछ?
हजुर। अब मैले आफूले पर्सनली फिल गरेको कुरा हो यो चाहिँ। सायद म राम्रो ब्यानरसँग छु, सायद म राम्रो डिरेक्सनमा छु, सायद म एउटा राम्रो फ्यामिलीसँग छु, र जे एक्सपेक्ट गरेर आएको थिएँ नराम्रो छ यस्तो छ भनेर सुन्न त डेफिनेटली सुनिरहेको हुन्छ, त्यो कुराहरू पक्कै पाइनँ मैले। म एकदम सेफ जोनमा छु, सेफ नै छु, जे होस् म खुसी छु। मेरो ऐश्वर्या चाहिँ एउटा टिम नभएर एउटा फ्यामिली जस्तो हुनुहुन्छ। मैले चाहिँ त्यो कुराहरू चाहिँ टोटल्ली उल्टो नै पाएँ।
ओके, अब तपाईँले भन्नुभयो नि राम्रो ब्यानर, राम्रो टिम होइन, सबैजना राम्रो हुनुहुन्छ होइन, यति राम्रो ब्यानर, यति राम्रो टिम, सबै टिम राम्रो पाउनुको कारण, दीपिका प्रसाईले पाउनुको कारण के हो?
हजुर हजुर ब्रो हजुर।
अब आफै राम्रो भएर हो अथवा अभिनय धेरै राम्रो गर्नुभएको कारणले गर्दा हो अथवा के कारणले गर्दा चाहिँ यो राम्रो टिमसँग जोडिने मौका पाउनुभयो तपाईँले दीपिकाजी?
यो कुरा त अब हजुरले मलाई भन्दा उहाँहरूलाई सोध्नु भए भए हुन्थ्यो होइन।
तर पनि हुन्छ नि त, जस्तो तपाईँलाई कहिलेकाहीँ एक्लै बस्दा फिल हुँदा मलाई किन चाहिँ ऐश्वर्यामा लियो भन्ने कुरा त तपाईँलाई पनि फिल हुन्छ होला नि त।
हजुर
अथवा तपाईँलाई चाहिँ प्रपोज गर्दाखेरि पनि तपाईँले सोच्नुभयो होला, धेरै सोच्नुभयो होला, यो कारणले गर्दा मलाई बोलाइरहेको छन् कि, त्यस्तो केही छैन?
हजुर हजुर गर्दाखेरि हो। जहाँसम्म लाग्छ म अलिकति एउटा सिम्पल लाइफस्टाइल भएको मान्छे हो, नर्मल, सो अलिकति अप्टिमिस्टिक नै छु म, अलिकति डाउन टु अर्थ, त्यस्तो खालको मेरो नेचरले गर्दा उहाँहरू अलिकति काइन्ड होइन, त्यो नेचरले नै उहाँहरू प्रभावित हुनुभयो होला जहाँसम्म।
कस्तो रह्यो त जस्तो अब मोडलिङ गर्दाको एउटा काम र मुभीमा अभिनयको काम फरक हुन्छ, के फरक रहेछ चलचित्रमा काम गर्दा र अरू काम गर्दाको फरकहरू पनि आज थाहा पाउन?
हजुर हजुर। मोडलिङ चाहिँ एउटा हाम्रो कस्तो हुन्छ भने एउटा स्टिल फोटोग्राफी, जस्ट अब हामीले एउटा सिम्पल नर्मल पोज दिने होइन, अनि फोटो खिच्नुहुन्छ हाम्रो फोटोग्राफरले, सो त्यो चाहिँ त्यतिमा मात्रै सीमित हुन्छ।
ओके
अब एक्टिङ त्यतिमा सीमित हुँदैन फिल्म चाहिँ, एक्टिङ भयो होइन, अब डान्सिङ भयो, धेरै कुराले आफूलाई ग्रुम अप गर्दै लिएर जानुपर्छ। त्यो कुराहरू चाहिँ म अझै पनि जहाँसम्म लाग्छ लर्निङ प्रोसेसमै छ, धेरै कुरा सिक्दैछु। यो फिल्मबाट आधा सिकेँ भने आधा कुरा सिक्न बाँकी नै छ मैले। सो मोडलिङ गर्नु र फिल्ममा आउनु चाहिँ निकै नै गाह्रो कुरा भयो मलाई चाहिँ, एकदमै ठुलो च्यालेन्ज भयो।
ओके, धेरै कलाकारहरू मोडलिङ फिल्डबाट नेपाली फिल्म लाइनमा आइराख्नु भएको छ होइन।
हजुर
जब फिल्म लाइनमा आउनुहुन्छ नि, उहाँको फिल्म चल्न थाल्छ, उहाँले मोडलिङलाई लगभग बाबा नै भनिसक्नु भएको हुन्छ होइन, छोडिसक्नुहुन्छ कि।
हजुर छोडिदिनुहुन्छ। हजुर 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 हजुर
दीपिकाजीको अवस्था त्यस्तो होला कि नहोला, किनभने तपाईँ मोडलिङबाटै आउनु भएको छ होइन।
आएको छु हो
अब चलचित्रमा तपाईँ इस्टाब्लिस हुनुहुन्छ, हामीले आशा गर्ने धेरै ठाउँहरू छन्, बाँकी कुरो भोलिको दिनमा भविष्यले बताउँछ।
छ। हजुर
यदि भोलिको दिनमा चलचित्र उद्योगमा आफ्नो भविष्य राम्रो बनाउनु भयो, चलचित्रका दर्शकले तपाईँलाई साथ दियो भने त्यो मोडलिङका दर्शकलाई चाहिँ तपाईँ साथ दिन जानुहुन्छ कि जानुहुन्न?
जान्छु, पक्कै पनि जान्छु। अझै पनि मैले कति कुराहरू आइरहेछ, म चाहिँ अलिकति टाइम लिन चाहन्छु, किनभने मलाई जहाँसम्म लाग्छ मैले पनि कति कुरा अझै पनि सिक्नु छ, सिकिरहेको छु। सो अलिकति टाइम मात्रै लिएको हो, तर पक्कै पनि म त्यो फिल्ममा पनि छु।
ओके, समय दिनुभएको धन्यवाद। अब जाँदा जाँदै यति बेला हिमालय टेलिभिजन दर्शक हुनुहुन्छ जसले ऐश्वर्याको गीत हेरिसक्नु भएको छ, तपाईँलाई हेरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, thank you. हजुर, Thank you so much. यो चाहिँ तपाईँहरूको माया र प्रेमले गर्दाखेरि नै हो आज ऐश्वर्या जहाँ छ। गीत यति धेरै मन पराइदिनु भएको छ। कार्तिक 2 गते हामी ऐश्वर्या लिएर आइरहेछौँ। पक्कै पनि आशा गरौँ फिल्मलाई पनि त्यति नै रुचाइदिनु होला भन्दै आजको प्रोग्रामलाई thank you भन्न चाहन्छु। Thank you, thank you so much.
हस्, thank you.